यदि तपाईहरु निखिल उप्रेतीको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ है। निखिल उप्रेतीले पनि विराज भट्टले जस्तै अब आफैले निर्देशन गरेर चलचित्र सुपर हिरो बनाउने भएका छन्। चलचित्र सुपर हिरोको बारेमा निखिल उप्रेतीले नयाँ अपडेट के दिएका छन् त? साँच्चै नै अब कहिलेदेखि छायाङ्कन गर्दैछन्, यो चलचित्र कहिले रिलिज हुँदैछ, कस्तो फिल्म बन्दैछ त, यसले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा पुराना हिरोहरू जति पनि छन् नि, यति बेला नेपाली चलचित्र क्षेत्रमा धमाकेदार प्रस्तुति लिएर फर्केका छन्। जसरी विराट भट्ट आए होइन, त्यसै गरी राजेश हमाल पनि नरसिंह अवतार लिएर आएका छन् होइन। जति पनि हाम्रा पुराना एक्सन हिरोहरू छन् नि, यिनीहरू सबै नेपाली चलचित्रमा फर्किएका छन्। भनेपछि नेपाली चलचित्र क्षेत्रमा एक्सनले अब ठुलै फड्को मार्ने सम्भावना देखिएको छ। त्यसमाथि पनि समीर भट्ट पनि आइसकेका छन् है। एक जमाना यस्तो थियो एक्सन फिल्मै नचल्ने, यस्तो भयो कि एक्सन फिल्म जसले बनाउँछ त्यो पतन नै हुन्छ के। तपाईले देख्नुभयो नि, लगभग लगभग यो 2-4 वर्षमा जति पनि एक्सन फिल्महरू आए नि, ती नराम्रोसँग बक्स अफिसमा पछारिए। कि त अर्ग्यानिक फिल्म चाहियो कि त कमेडी फिल्म चाहियो नेपाली दर्शकहरूलाई, एक्सन फिल्मले नचल्ने। जस्तो उदाहरणको लागि अगस्त्य हेर्नुहोस्, सौगात मल्लको अगस्त्य यस्तो बबाल थियो, दामी थियो, तर पनि बक्स अफिसमा चल्न सकेन, यानि बक्स अफिसमा सफल बन्न सकेन। त्यसै गरी पल्साको रामायण हेर्नुहोस्, पल्साको त्यति राम्रो चलचित्र हुँदा हुँदै पनि पल्साले पनि बक्स अफिसमा धमाका मचाउन सकेनन्। भनेपछि यस्ता अरू थुप्रै फिल्महरू छन् एक्सनमा, जस्तै पूजा शर्माको दानवी हेर्नुहोस् होइन, त्यसै गरी सौगात मल्लको लाखे फिल्म हेर्नुभयो कि हेर्नु भने तपाईँहरूले कति राम्रो थियो, मलाई एकदमै मन पर्यो होइन। यस्ता एक्सन फिल्महरू सौगात मल्लका थुप्रै आए, तर पनि बक्स अफिसमा चल्न सक्दैन, अचम्मै भइरहेको छ। अनि यस्तो अवस्था आयो कि अब एक्सन फिल्मै चल्दैन। अब कि त नेपालमा चल्ने भनेको कि त अर्ग्यानिक फिल्म हो होइन, कि त अब नेपाली गाउँले परिवेशको फिल्म हुनु पर्यो, कि त कमेडी फिल्म हुनु पर्यो, जस्तो दीपक राज गिरीले बनाउँछन्। अरू फिल्म नेपालमा चल्दैन भनेर यहाँ धेरै विद्वानहरूले समेत भविष्यवाणी गरेका थिए। जब बाह्रगाउँ हलमा लायो नि, बाह्रगाउँको धमाका देखेर महाविद्वानहरूको भविष्यवाणी पनि फेल खाएको थियो। किन भन्दा खासमा दर्शकहरूले के खोजेका रहेछन् त? बाह्रगाउँ ब्लकबस्टर भइसकेपछि अब दर्शकहरूले के खोजेका रहेछन् त भन्दाखेरि कमसेकम एक्सन गर्नभन्दा अगाडि त्यो मान्छे, त्यो हिरो हुनु पर्यो नि त अलिकति एक्सन गर्न लायक। जुन हिरो एक्सन गर्न लायकै छैन उसले एक्सन गरेर के फाइदा? जस्तो हेर्नुहोस् बाह्रगाउँमा विराट भट्ट, समीर भट्ट छन्, चलचित्र ब्लकबस्टर रह्यो। त्यसै गरी अब नेपाली चलचित्र क्षेत्रमा एक्सनको धमाका हुन्छ। राजेश हमाल पनि आइसकेका छन् नरसिंह अवतार लिएर, र विराट भट्टले पनि बाह्रगाउँ 2 अब आउने दसैँमा बनाउने भनेर घोषणा गरिसकेका छन्। बलिदान आउँदैछ, सन्तोष सेनले समेत एक्सनमा धमाका फाड्ने भएका छन्। अब सबैले गरिसकेपछि अब निखिल उप्रेती त यार होइन एक्सनका राजा हुन्। एक प्रकारले निखिल उप्रेती जस्तो एक्सन गर्न सक्ने हिरो कोही छ त नेपालमा? साँच्चै भन्नुपर्दा निखिल उप्रेती अनि अहिलेको नयाँ भनेको समीर भट्ट, यी दुईटा भनेका एकदमै के प्रोफेसनल एक्सन हिरो हुन् के यिनीहरू भनेको होइन। यिनीहरू साँच्चै नै यिनीहरूले किक हाने भने, यिनीहरूले भिलेनहरूलाई कुटे भने साँच्चीकै कुटे जस्तो देखिन्छ के। यिनीहरू भनेका प्रोफेसनल एक्सन हिरो हुन् के, एकदम पर्फेक्ट हुन्छन् यिनीहरू चलचित्रमा एक्सन गर्ने बेलामा। भनेपछि निखिल उप्रेती पनि नेपाली चलचित्र क्षेत्रमा फर्किने भएका छन् लामो समयपछि है। र उनले चान्चुन फिल्म लिएर आउँदै छैनन् है, चलचित्र सुपर हिरो भनेपछि एक्सन फिल्मै लिएर आउँदैछन्। अब तपाईँहरू आफै अनुमान गर्नुहोस् अब निखिल उप्रेतीको धमाका कस्तो होला भनेर। र अब चलचित्रको छायाङ्कन कहिले हुँदैछ त, के छ त अवस्था भनेर तपाईँले सोचिरहनु भएको छ भने तपाईँहरूको त्यो डाउट पनि मैले क्लियर गर्न गइरहेको छु। यति बेला अघिल्ला पुस्ताका स्थापित कलाकारहरूको कमब्याकको लहर चलेको छ। राजेश हमाल, विराज भट्ट, राजवल्लभ कोइराला जस्ता कलाकारहरूले कमब्याक गरेको अवस्थामा अब एक्सन स्टारका रूपमा कहलिएका निखिल उप्रेतीले पनि 5 वर्षपछि फिल्ममा फर्किने तयारीमा जुटेका छन् र उनले अर्को वर्ष आफ्नै निर्देशनमा फिल्म बनाउन लागेका छन्। हालै एक अन्तर्वार्तामा निखिलले आगामी जेठबाट छायाङ्कनमा सुरु हुने कुरा बताएका छन्। र उनले एउटा कुरा के भनेका छन् भन्दा पहिला उनी एक्सन मात्रै गर्थे होइन, अब जुन यो चलचित्र छ नि यसमा चाहिँ कथा पनि बब्बाल हुने देखिएको छ है। किन भन्दा यो चलचित्रलाई अब निखिल उप्रेतीले आफैले निर्देशन गर्ने भएका छन् र चलचित्रको अब छायाङ्कन पनि जेठबाट सुरु हुने भएपछि लगभग लगभग अब 2082 सालको अन्तिमसम्म हामीले निखिल उप्रेतीको नयाँ चलचित्र सुपर हिरो हेर्न पाइन्छ कि भनेर अनुमान लगाएको छ। यदि तपाईँहरू पनि निखिल उप्रेतीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।